हेलो भाउजू, हेलो भन्नु, ठुलो आमा हेलो भन्नु। छ हाम्रो अचार, स्पेसल अचार। केटीहरू पग्ला पग्लो ढल्थ्यो अरे के।
यार, मैले कति ठाउँ 500 500 नोट पाएको छु केटी भएर यार। मैले 500 500 नोट पाएको छु धेरै चरा।
हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। This is me Pranita Ghale from Chitwan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु र आज हो मेन टिकाको दिन, विजयादशमी। अनि म चाहिँ यहाँ छोरीलाई तयार गर्दैछु, म तयार हुन बाँकी नै छ। अनि हाम्रो खानेकुराहरू सबै पाकिसक्यो। अनि यहाँ माइजू र दाइ चाहिँ आइसक्नु भयो। अनि चाहिँ अब हामी चाहिँ रेडी भएर अनि टिका लगाउँछौँ। सबैजना आउनुहुन्छ, अहिले सबैजनालाई भेटाउनेछु। ल स्टे ट्युन साथीहरू। अनि तपाईँहरू पनि सबैजना राम्रोसँग दसैँ मनाउनु होला भन्न चाहन्छु। र त्यही हो, स्टे ट्युन, मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, अहिले म चाहिँ रेडी भइसकेँ, हल्का फुल्का रेडी भइसकेँ। अनि यहाँ सबै दिदीहरू आइसक्नु भएको छ। हाम्रो फ्यामिली मेम्बर्स हामी सबैजना भेट भइसकेका छौँ। अब एकछिनमा टिकाको साइत हुने बेला भयो त हुनै लागिसक्यो। अनि त्यसपछि हामी टिका लगाउँछौँ। ल यहाँ आउनुहुन्छ हाम्रो आशा दिदी, यता माइली दिदी, म दिदी, यता स्पन्दन छोरी, यता हेर स्पन्दन। ल ह्याप्पी दसैँ पनि भनिदिनु।
ल, 2082 सालको ह्याप्पी दसैँ सम्पूर्ण देश तथा परदेशमा बस्ने सम्पूर्णलाई विजय दशमीको शुभकामना।
हाम्रो टिका लगाउने कार्यक्रम सुरु भयो।
अझै आमाको त मैले फोटो खिच्नै बिर्सेछ, फोटो खिच्नै बिर्सेछ क्या।
मामा।
बिर्सेछ क्या नि। कति राम्रो खाइ।
न्यान्सी।
ठुलो बनाउनु कसरी रहेछ यो?
छोराहरू चाहिँ यहाँ छ। हेलो भनिदिनु न सबैजना। हेलो। यता हाम्रो दाइ हुनुहुन्छ, यता विकास घले, यता मामा टिका लाउँदै हुनुहुन्छ।
ठुलो भएछ नि त।
अब चाहिँ माइजूको पालो। अब दाइको पालो।
चस्मा लाएर लाउनु पऱ्यो नि बुझ्यो।
यो नयाँ डिजाइन हो कि? यसो भत्ता थाहा भएन।
के भयो? के भयो? अब माइली बुहारीको पालो। कस्तो थोरै लागेको है आज हामी, बुढाहरू नभएर हो क्या है।
यता हेर। 1000 दिन्छ तिमीलाई। है, ल है, लगाइदियो है।
अब हाम्रो कान्छी दिदीको पालो।
के अरे, आशा मम्मीहरूको आउँदैन कि यताबाट खोइ पछाडि फर्कियो।
यहाँ बिहाले खिच्यो होला नि।
तिम्रो आइफोन छैन? किन? हो र?
अब यहाँ विकास घलेको पालो।
कति छ नि यहाँ पैसा? खै देखाउ त। हँ? कसले ल्याइदिनु भएको?
तिनीहरू तिनजनाको त अघि नै छुट्टा खानु बुझीले पैसा।
सही?
तिनजना नातिहरूलाई त।
ल, हे ऊ त्यहाँ अर्को हेर्नु गएको हेर्नु।
यो को अरे बुझ्यो? यो को अरे?
झोला त क्या ठुलो ल्याहा।
बसेको त नि त।
मैले त्यसरी भन्छ।
त्यहाँ पैसा गन्न सुरु भइसक्यो। इनेस, कति हो खै खै? ल, पैसा।
यताबाट आऊ नेन्सु। हो त्यहाँ सिट डाउन।
लास्ट मेन हो यो।
ल ल, हात यसरी थाप ल, हात यस्तो गर हो, गुड गर्ल। खिच है।
यसको ब्याग भरिने भयो आज।
ज्यू गर।
जिउ गरे खोइ बुजुलाई।
ज्यू गर।
जिउ गर।
जिउ गर।
यता ठुलो बुजुलाई नि। ओइ।
अर्को बुजुलाई नि गर।
छिटो।
ल अब काकाले भयो, बुजुको पालो सिद्धो।
ए, पैसा देखाएको हो, मलाई लाग्छ।
ल पैसा देखाऊ, तिमीहरूको पैसा कति कमायो? ए बुढा टोली, पैसा पैसा।
तपाईँको पालो सिद्धो, अब काकाले लाउने हो।
पैसा खोइ पैसा?
सबैले लगाइसक्यो। अँ।
सक्यो सबैलाई?
सबैले सक्यो, ल काकाको पालो हो। पहिला 500 दिएको थियो, अहिले 20 रुपियाँ दियो तपाईँले।
प्लास्टिक नि अर्को प्लास्टिकमा राख्न पर्थ्यो, पुरानो प्लास्टिक रहेछ।
यहाँ झोला दिन पर्ने। खोइ दिने, यहाँ देखाइदिन्छु, तपाईँ पनि टिका लगाउनु।
ल फोटो खिच्दियो मेरो नि। एकताल मात्रै हो टिका लगाउनु त। सरी त जम्मा 100 रुपियाँ हो।
ल, अब आछ।
त्यो ढोकमै बेचेको हो। ओइ,
यहाँ।
कस्तो पैसा मागेको बच्चाहरूलाई।
कसले लिने होला यो पैसा? आमा लिने हो?
नानीलाई दिएछ नि।
नानीलाई दिन्छ अहिले। तिमी यहाँ टिका लाउनु पर्छ।
बाहिर जानु बुझ्यो?
यिनीहरूले पछाडिबाट हेरेर बाजेले कति पैसा दिन्छ भनेर पछाडिबाट हेरे के।
पटा पटाउने अहिले भाग्न पुग्यो त्यो।
500को खुल्ला त हो नि। ऊ 200 भइसक्यो त्यहाँ।
हुन्छ नि त, फेरि बाजेले दिनु भएपछि भइहाल्छ नि त।
कसलाई, दिदीको?
अन्त के गर्छस् त?
ठुलो बाबाले हेल्प गरे हो नि त उसलाई त। तँलाई पनि दियो होला नि त ठुलो बाबाले।
ल, म कहाँ दियो?
कति दियो?
भयो त। ल जा, अब तेरो टर्न आयो। ल।
नेन्सी हले नकप हले। मामा घर गयो त धेरै हुन्छ पैसा यसको त है। कतिवटा दिउँ? दुईटा, दुईटा दिउँ।
सबैले एउटा, बहिनीलाई चाहिँ दुईटा है बहिनी।
अब यो त सबैले एकचोटि दिएको बहिनीले मात्रै।
बाले कस्तो माया गर्नु भएको बहिनीलाई त।
बाबा जिउ गर सानो।
भाग्यमानी ल भयो।
ल।
ल साथीहरू, हामीले चाहिँ टिका लगाइसक्यौँ। हाम्रो फ्यामिली मेम्बर्सहरू चाहिँ सबैजना लगाइसक्यौँ। अब हामी चाहिँ खाना खान्छौँ सबैजना। यहाँ छ हाम्रो भेडाको मासु ग्रेभीवाला, अनि अचार निकाल्नु, यो चाहिँ रसवाला, अनि यहाँ छ हाम्रो अचार, स्पेसल अचार।
हेलो गाइज, हामी चाहिँ मामा घर आइपुग्यो टिका लाउन होइन। त्यही हो, हामी चाहिँ मामा घर आइपुग्यो। अब टिका सिका लाउँछु अनि कोक सोक खाएर उतापट्टि जानुपर्छ टिका लाउन होइन। यहाँ चाहिँ नेन्सी छ, यहाँ सबजना उता छ, यहाँ साहाङ छ, सब हुनुहुन्छ, यहाँ बाजे, मम्मी, मार्गा। माइत आइपुग्यो।
ओहो, हामी चाहिँ अहिले यहाँ माइत आएर नि टिका थाप्दै। आमामा, कति धेरै त पूर्णिमा पैसा?
पुऱ्याउँछु हजार हजार।
हजार हजार दिनुभएको? खै नेन्सीको नि? तिम्रो नि 1000 रुपियाँ छ।
हेलो गाइज।
ह्याप्पी दसैँ भन्दैन।
ह्याप्पी दसैँ सबैलाई।
ल भयो, विजय दशमी टिका लगाएर काममा विजय होस्, जय जय होस्, मङ्गल होस्, दीर्घायु होस्, सुस्वास्थ्य होस्, हरेक काम सफल भएर अगाडि जय पछाडि विजय।
हेलो। हल्ला नगर है।
म भर्खर राइडमा गएर आएको।
बाडीमा गएर आएको?
राइडमा गएर आएको भनेको।
बाडीमा गएर आएको।
हार्दिक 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 मङ्गलमय शुभकामना छ है। ल महादेव नजाने नेगेटिभ कुरा तत्त्वहरू जति पनि छ, जाने दशा ग्रह जति पनि छ, शान्ति गरिदिनुहोस्। काली भद्रकाली
कति उठ्यो मेरो पैसा? 100 रुपियाँ दिएको
हमेसा
टिका लगाइदिनु पनि
दीर्घायु सुस्वास्थ्य हुनु, रोग नलागोस्, मनोकामना पुरा होस्, जिन्दगी सुख शान्ति समृद्धिसँग बितोस् है। जय जय होस्। आयु
जमला।
आमा बाउ आशालाई पुरा गर्नु है, ठुलो मान्छे बन्नु।
खाइन्छ है सायद। खाएको? के खाएको? को खाइदिन्छ त्यहाँ सेतो उसमा।
कालो। ल मेरो नातिनी है।
बस।
ल, ल।
ए ए ए, ल हात थापा है।
है, धेरै धेरै शुभकामना छ है।
हस् भन।
मेरो नातिनी मैले यस्तो लागेको छ, लौ दुर्गा माले लाग्छ। धेरै धेरै पढेर है, आफ्नो आमा बाबालाई सुखी राख्नु, खुसी राख्नु, आमा बाबाले भनेको कुरा मान्नु है। धेरै रहनु, राम्रो मान्छे बन्नु, धेरै पढ्नु है।
हस् भन न। हस् भन।
यो कान्छी मैजू आएछ नि अहिले, देखेछ, उसरी पढ्नु है।
हस् भन।
भेट्यो कान्छी मैजू?
भेट्यो।
भेट्यो?
भेट्यो नि, अस्ति अस्ति आएर भेट्यो नि। ल जू गर बाजेलाई, जू गर, ल जू गर, स्याबास। ल भाउजू हेलो भन्नु, ठुलो आमा हेलो भन्नु। ल पूर्णिमा चाहिँ यहाँ भाँडा माझ्दैछिन्। हो नेन्सी, पूर्णिमासँग ड्युटी चलिरहेछ अरे हो? हो। अब चाहिँ हामी यहाँ खाना लगाएको। सिम पाइन 25 हो। पैसा यहीँभित्र छ कि के? यिनीहरूको पैसा कमाएर
त्यही भएर खुसीमा हाँसी हाँसी गरेछ।
छोरी चाहिँ आमा जस्तै, छोरा चाहिँ बाउ जस्तो लाग्यो आजकल त।
छोरी बाउ जस्तो, छोरा सुइजम त सेम विकास भयो अहिले।
छोरा। त्यस्तै भइगयो।
हुँदै गयो कि।
पहिला आमा जस्तो भन्थ्यो, अहिले बाउ। सानोमा त त्यो उयो पनि भएर थियो, कति नै नबोल्ने, तर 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 तर।
त्यही त भनेको मैले ठुलो भएपछि
नेन्सी।
प्रिजम पनि त्यस्तै थियो नि सानोमा। हाँसेको हाँसेछ त प्रिजम त किन होला?
के अरे?
नदिनु कि जमाना मात्रै दिनु।
हेर्नु न।
तपाईँ नलिनु।
बिचरा बच्चाहरू यतै हो क्या?
तिनवटा दिन त आउनु भएन।
झन् उल्टो त्यो त।
बिचरा सन्डे गयो, अब घर उ गर्नै पर्यो। पैसा
के टाउको तल गरेर खुट्टा माथि गर्नु सजिलो हुन्छ।
म तेन्डेङ बनाइदिन्छु।
के अरे?
आफन्त त होइन, अहिले धेरैले
नेन्सी।
कन्टेन्ट आयो।
आइडिया दिँदा दिँदा।
ने नानी। उठ, बस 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 त।
अब चाहिँ खुट्टै उचाल्न पर्यो है।
यता हेर न, यता हेर न।
तपाईँ छोरीले त नि खुट्टै उचाल्नु भने के अरे?
खुट्टा लाउनेहरूको भनेको।
बजारले नि पैसा दिन्छ कि म त। पार्टी लगाइदियो, माया लाग्यो। ल नेन्सी बस, आऊ।
नेन्सीको पालो।
Good girl.
आमा मुठे भएछ जमाना त है, नानीको त आमा मामा।
पैसा पनि धेरै भयो होला।
धेरै भइछ।
बाले आमाले उसकै झोलामा हालिदिए क्या हो।
त्यसरी पढ, ज्ञानी भाउ है, बाबा मम्मीले भनेको मान है, हस् भन न। खै त।
हेर्ने हेर्ने के अरे माथि हेर्दै।
दुईटा हातले समात, दुईटा हातले। ल ल, जिउ गर अब।
आयो फेरि बजाइ आयो, बजाइ।
आयो आएपछि भयो अब फेरि। ओइ, मेरो मोजा त कस्तो चिप्लेको भाइ।
को छ अरू बाँकी? ए, कान्छीले लगाइदियो।
आउँदै बाँकी हो।
प्रमोदलाई मामा।
फुलको ताली।
वा, गर्न त नेन्सी कति रहेछ पैसा? ओहो हो हो, कति धेरै होला।
आमा मामा।
अँ भयो, सक्यो हाम्रो। ल लगाइदियो।
आहा।
ल बस, दाइले लगाइदियो।
त्यो त बाबा।
यो लगाएन हँ?
ए, यसको पालि।
बाबाको।
आमा त्यो के टिका लाउने अब त्यही हो। के भयो? किन हँसाउँदैन हाँस्छ?
पुरै घुम्छ नि फन फन।
पायो।
जा बस पहिला।
फुपू जानु तपाईँको पालो।
धेरै उस नभए त अहिले।
एउटै हेर्न दाइ बहिनी। रेस्लिङ।
दुईजना खेल्न यहाँ।
हाँसेको त्यो त्यही भएर सुनेर।
आमा मामा।
साउ हाले यसपालि।
तैँले पाउँदैन, सास नगर।
भान्जा रे भान्जा।
हेर्छ पुलुक पुलुक दुईजनाले के।
भान्जा।
केटाकेटी त त्यस्तै।
लगायो।
हामी पनि त्यस्तै त थियो।
त्यही त हो।
यो पनि थियो के गर्नु? अहिले छोरालाई धरै भन्नु पर्यो बेकारमा।
दिन्थ्यो अझै एक सुगा डर एक सुगै
भान्जीले आउँदैन होला के अरे अब।
छट्याले।
भान्जा कति पैसा त?
काम त कामै होइन, हेर बाबु।
फेरि हिजो झाइरी दसैँसम्म भ्याउँदिनँ भनेपछि फेरि बोलाउनु पर्छ फेरि।
कठै गरेर हात हेर्न, यसो गरेर बस्यो कठै भएर।
ल त।
अब घोटो भएर पछि।
नेन्सी, नेन्सी।
के गर्नु
हाँस न हाँस।
होइन।
ल है।
आयो खुट्टा दियो।
प्रिजनले लायो।
लायो।
खै मोबाइल छ।
भइसक्यो।
उता छ।
यसो त हाँस्ने होइन र।
ए भयो भएन।
ओहो।
अन्त यहाँ
आयामा।
खोइ मेरो ब्याग।
बत्ती छ त नि, त्यही भएर।
कता लगाएको अहिले?
टिका लाउन।
कता?
पैसा कमाउन।
पैसा कमाउन पाउँदैन केटाहरूले, धेरै पाउँदैन पैसा, केटीहरूले पाउने। अब यताबाट उता जाने टिका लाउनलाई। मैले त लगाइसकेँ अघि। टिका लाउने अब।
तिम्रो नाम के हो भन्देऊ न।
पुसै टिका लाउँदै हुनुहुन्छ। अँ आइ आइ आइ, पुसै टिका लाउँदै हुनुहुन्छ। त्यहाँ नेन्सी र फुपू हुनुहुन्छ। हुँदैन, मैले धेरै लामो गरेन। फुपूको पालो टिका लाउने। नेन्सी पनि आहा सँगसँगै।
आमामा, आज मैले दान गर्ने हो कि आज?
केटी भएर जानुपर्छ नि त भाइ। कति ठुलो ठाउँ आयो होइन। नेन्सी।
भान्जीको पाली।
ल ल ल, तिमीहरू त आइजु भाइ, ठुलो भइगयो भाइ।
हर्रै बढ्यो कि यो त मैले बढ्दैन यस्तो भनेको। सानो थियो है। अझै ऊ साइन जस्तो त हुनै सक्यो।
निरोगी हुनु, धेरै पढ्नु, बाबुआमाले कुरा मान्नु, बाबुआमाको आश पुऱ्याउनु है बाबु, धेरै पढ्नु, निरोगी हुनु, त्यही हो। ल भयो भयो। ल आऊ सानो मान्छे आऊ।
नेन्सीको पालो।
म त खालि नुहाएर नुहाएर मात्रै आउने
बाजेले पनि नुहाएर भन्ने रे त अनि।
त्यो तरुनी भएको छ फेरि।
ल अब नेन्सी।
ल सानो मान्छे, ल सानो मान्छे, ल धेरै पढ्नु, ज्ञानी हुनु।
स्कुल जान झन् लाग्छ स्कुल त।
धेरै पढेर ज्ञानी भएर बाबा मम्मीले भनेको मान्नु, निरोगी हुनु।
रेडी हो म त।
नाच्न त यसले पनि जाने के अरे है।
डर बाइक ल्याए।
अरूको अगाडि लाज मान्छ, उसको सुरुमा नाच्या नाचे गर्छ।
2 दिनको लागि अनि फेरि बुलेट।
ल सानो मान्छे, मिठाई खाऊ है।
चुप गर।
ल ल भयो भयो, ल भयो, गेम हाल्ने। ल बस अब एकछिन हाल्नु।
पैसा गर्ने बिजनेस छ अब। गर्नु त।
पैसा त पाखा तर गाई जस्तो च्यातेको पाखा यहाँ च्याते दुई ठुक्रा च्याते यार।
दुई ठुक्रा च्याते यार मैले कति ठाउँ 500 500 नोट पाएको छु केटी भएर यार।
यार। केटा यस्तै हो कि। हेर्दै जा भाइ पैसा।
मैले 500 500 नोट पाएको छु धेरै जसो केटी भएर। यसकोमा त केटा भएर त 10 सयको नोट पाएँ यार।
यस्तो हो।
बिचरा।
केटी भने बच्चाहरू हो।
केटी भने लक्ष्मी हो भाइ। केटीहरूले धेरै पैसा मान्छ।
हामी शिव हो।
देवानन्द हिरो।
कहिले त?
देवानन्दको कहानी भनिदिनु त माइबु। कहानी भनिदिनु। देवानन्द यस्तै ब्ल्याक ड्रेसमा हुन्थेन त, अनि केटीहरू पग्ला पग्ला ढल्थ्यो अरे के। छतबाट हाम फाल्ने होइन, छतबाट हाम फाल्थ्यो अरे। यता देवानन्द जस्तो छ, यता फेरि आम्मामा।
यहाँ खिच्न यहाँ यी।
दुईटा।
चाबी दिएर प्रमिता। आयो आयो बाबा। आयो आयो भाइ। खानेकुरा ल्याइदिनु पर्यो नि त।
ओके साथीहरू, मेरो भिडियो के कस्तो भयो है। अनि म चाहिँ आज एक दिन चाहिँ यहीँ माइत बस्छु, अनि त्यसपछि भोलि घर फर्किन्छु। अनि मैले चाहिँ भिडियो चाहिँ त्यही हो नि, यताउता कामसाम गर्नु पऱ्यो बुहारी भइसकेपछि है। अनि त्यो प्रपर भिडियो बनाइनँ, अलिअलि केटाकेटीहरूले खिचेको त्यही भिडियोहरू मात्रै छ। अनि यसो मेमोरीको लागि भनेर मैले चाहिँ अहिले जम्मै अब खिचेर राखेँ नि त। अनि अब भित्र चाहिँ सबैजना हल्ला आइरहेको होला ब्याकग्राउन्डमा, भित्र चाहिँ सबैजना त्यो के अरे झन्डी पूजा खेल्दै हुनुहुन्छ। म पनि एकछिनमा चाहिँ खेल्न जान्छु। अब ड्रेस चेन्ज गर्छु अनि फ्रेस भएर बस्छु। साथीहरू त्यही हो, मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु र सबैजनाले राम्रोसँग दसैँ मनाउनु भयो होला भनेर आशा पनि गर्दछु। यति भन्दै म मेरो भिडियो एन्ड गर्न चाहन्छु। Bye bye guys.